ब्राजिलको गुआइबा सहरमा शक्तिशाली आँधी आएको छ। आँधीका कारण 40 मिटर अग्लो स्ट्याच्यु अफ लिबर्टी समेत ढलेर टुक्रा टुक्रा भएको छ। यो अमेरिकाको न्युयोर्क सहरमा रहेको स्ट्याच्यु अफ लिबर्टीको प्रतिकृति हो। स्थानीय प्रशासनका अनुसार मूर्ति ढल्दा कुनै पनि किसिमको मानवीय क्षति भने भएको छैन। सोमबार 15 डिसेम्बर 2025 को दिउँसो शक्तिशाली आँधी आएको थियो। स्ट्याच्यु अफ लिबर्टीको यो प्रतिकृति हावन कम्पनीको ठूलो रिटेल स्टोरको पार्किङ स्थलमा फास्ट फुड आउटलेट नजिकै निर्माण गरिएको थियो। हावन कम्पनीका अनुसार यो मूर्तिको कुल उचाइ 114 फिट थियो, जसमा 78 फिट भाग भाँचिएको छ भने मूर्ति राखिएको 36 फिट अग्लो आधारमा कुनै पनि क्षति पुगेको छैन। ब्राजिलमा रहेको यो स्ट्याच्यु अफ लिबर्टीको प्रतिकृति पार्किङ क्षेत्रको शोभा मानिन्थ्यो। आँधीका कारण करिब 7 तले घरको उचाइ बराबरको यो मूर्ति ढलेर टुक्रा टुक्रा भएको छ। स्ट्याच्यु अफ लिबर्टीको प्रतिकृति ढलेको भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा भाइरल भइरहेको छ। स्थानीय रिपोर्टहरूका अनुसार ब्राजिलका धेरै हावन स्टोरहरू नजिक यस्ता मूर्तिहरू स्थापना गरिएका छन्।